नमस्ते, म अर्जुन पर्टेल। मलाई गीत गाउन एकदमै मनपर्छ र मेरो स्वर कस्तो छ भनेर तपाईहरुलाई सुनाउनको लागि म गीत गाएर सुनाउँदैछु। जानी नजानी लाएको माया सहनै सकिन मैले, यति लामो बाटो आए तिमीसँगै, फर्किन सक्दिन एक्लै। खुसीको खातिर गरेको माया दुःखको भवसागर भो, सङ्कास भो तिम्रो माया मलाई सासै फेर्न गाह्रो भो। र फेरि म अर्को एउटा फेरि नेक्स्ट अर्को गीत गाउँछु। तिम्रै हो म भन्ने पनि, तिम्रै हो म भन्ने पनि पराई बनी जाँदा रहेछन्, चोखो माया गर्नेहरू यहाँ धोका खाँदा रहेछन्। भाग्यमा नै छैन रहेछ तिम्रो मान्छे बन्ने, हिजो थाहा पाए तिमी पराई भयो भन्ने। Thank you.
धन्यवाद। तपाईँले गाउन थाल्नुभएको चाहिँ कति भयो त अहिलेसम्म? कहिलेदेखि गाउन थाल्नुभयो?
मैले गाउन थालेको चाहिँ धेरै पहिलादेखि नै, सानोदेखि नै म गाइरहेको थिएँ, गाउँथेँ।
हजुर।
तर आफूलाई एकदम इन्ट्रेस्ट हुन्छ, मनपर्छ गीतहरू सुन्नलाई, गाइरहेको छु। म सानोदेखि नै गाइरहेको छु।
अनि अहिलेको अब तपाईँ अगाडि बढ्नलाई चाहिँ कस्तो प्लानिङहरू गरिराख्नु भएको छ? समयले कसरी तपाईँलाई साथ दिइरहेको छ त अहिले?
समयले भन्नुपर्दा समयले त मलाई साथ दिएको छैन। समयले साथ दिएको भएदेखि त म केही गर्थेँ होला अहिलेसम्म। यो समयले मलाई साथ दिएको छैन। मेरो चाहना चाहिँ हो भित्री मनदेखि नै एकदम गीत गाउन मलाई एकदम मनपर्छ, तर यसरी अवसर चाहिँ एउटा मैले पाइरहेको छुइनँ। त्यही हो।
जस्तो तपाईँलाई अब तपाईँको स्वर मन पराइदिएर होइन, अब कलाकारहरू जस्तो हुनुहुन्छ होइन, दयावान कलाकारहरू पनि त हुनुहुन्छ।
हजुर
अहिले मिडिया छ, तपाईँको लागि केही गर्न सक्छ, किनभने तपाईँको यो आवाज छ निकै नै मिठो छ, तर अगाडि आउन सक्नु भएको छैन होइन।
हजुर हजुर
अब जस्तो अहिले तपाईँहरू जस्तो गायक कला भएको गायकहरू तल हुनुहुन्छ अहिले होइन त, अनि त्यो तपाईँको विचारमा चाहिँ यो किन यस्तो भयो जस्तो लाग्छ त?
हजुर
जस्तो तपाईँ तल हुनुहुन्छ होइन, तपाईँमा यत्रो कला छ र पनि तपाईँ पछाडि राख्नु भएको छ होइन त, यसबारेमा चाहिँ के भन्न चाहनुहुन्छ त तपाईँ?
हजुर हजुर। अब यसबारेमा त मेरो ठाउँमा रहेर मैले भन्नुपर्दाखेरि मलाई जतिसुकै चाहना इच्छा भए पनि मैले यो ठाउँमा लाग्नको लागि मैले टाइम पाएको छुइनँ। किनभनेदेखि कसैको एकदम साथ सहयोग लिनुपर्छ यो ठाउँमा जानको लागि। साथ सहयोग लिनको लागि मैले अब त्यस्तो मेरो लागि भनेर चाहिँ त्यस्तो खालको इम्पोर्टेन्ट व्यक्तिहरू पनि मैले भेट्न पाइरहेको छुइनँ होइन। अनि समयको नि अभाव छ। अहिले म जब गरिरहेको छु, अनि अब त्यो जबमा टाइम दिनुपर्छ, अनि त्यसै कारणले म यसरी यो क्षेत्रमा लाग्न चाहिँ म सकिरहेको छुइनँ, टाइम मिलिरहेको छैन।
तपाईँको विचारमा चाहिँ यो सङ्गीत भन्ने कुरा होइन कसरी बुझ्नु भएको छ, यसको बारेमा भनिदिनु। सङ्गीत भनेको चाहिँ के होला?
सङ्गीत भनेको त यो अति नै महत्त्वपूर्ण कुरा हो। यो सङ्गीत भनेको मान्छे रुँदा पनि सङ्गीत।